राजनैतिक पार्टीको नेतृत्वलाई प्रभावित गरेर समाते, अनि पार्टीका सम्मेलनहरू यिनीहरूले फन्डिङ गरे, पार्टीका नेताहरूका यिनीहरू वरिपरि बसे। अब यो तथ्याङ्क त अहिले हाम्रा प्रधानमन्त्रीहरूदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूदेखिलाई थाहा छैन होला नि।
भनेको यो 90%ले हाम्रो राज्य संयन्त्रलाई चलाउने हो।
त्यति बेला हो, एक्ज्याक्टली। अनि तिनीहरू नै छेउमा रहे, तिनीहरूले नै के भनेर भन्दाखेरि समाजवाद मान्ने मान्छेहरूले नवउदारवाद यिनीहरूको टाउकोमा हालिदिए।
त्यसो भए त्यो 90% रकम बुझ्ने, एनजिओ चलाउने नेपालमा को हुन्, कस्ता व्यक्ति छन्?
अब यो कार्यक्रममा म त्यो 300को नाम भन्न सक्दिनँ, त्यो नभन्दा यी मात्रै अन्यायमा हुन्छन्। एक दिन अलग बसौँला, तर एक दिन अलग्गै यिनीहरूलाई
तर यी व्यक्तिहरू त सार्वजनिकरण त हुनु पर्यो नि त, समाजमा आउनु परेन।
होइन होइन आउनु पर्यो, तर सबैलाई एकैचोटि ल्याउँ, केहीलाई आज केहीलाई अरू बेर। किनभने यो 4-5 जना 10 जनाको नाम अहिले हामीले उठाइदियौँ भने बाँकी त के हुने भए, ती त अहिले पनि रहने भए, यी चाहिँ अन्यायमा पर्ने भए। भनेपछि अन्यायहरूमा पनि समानता हुन्छ नि, त्यसकारण गरौँ। अझ म के भन्छु भनेर भन्दाखेरि यसलाई हामीले अहिले माग गर्ने कुरा चाहिँ के हो भने तपाईँहरूले जुन अहिले जिल्ला जिल्लामा ककसले चलाए भनेर तपाईँले माग गर्दै हुनुहुन्छ, संसदमा मलाई लाग्छ कुनै सांसदहरू जो हुनुहुन्छ उहाँहरूले स्पेसल रिजोल्युसन पेश गरेर नामाकरण त्यहाँबाट गराउनुहोस्।